अहिलेको नेपालको वर्तमान राजनीतिलाई नै खोतलेर हेरौँ। यहाँ दलहरूले देशमा शासन सत्तामा जानको लागि, शासन गर्नको लागि, नेतृत्व लिनको लागि यहाँ प्रतिस्पर्धा चल्छ। त्यो एउटा चुनावको मैदानबाट हुन्छ। यहाँ समूह समूह वा दलगत रूपमा त्यो प्रतिस्पर्धा चल्छ। चुनावमा हामीले एउटा समूह, एउटा दललाई चुन्छौँ र त्यो गएर सत्तापक्ष बन्छ। अब त्यो जो हामीले चुनेर सत्तापक्षमा पुर्यायौँ, ऊ जो जान पाएन, जो हार्यो, ऊ उसको शत्रु हो। पहिला हामीले त्यो बुझ्नुपर्छ। अहिले हामीले जसलाई जितायौँ त्यसलाई नै हामीले बचाइराख्नको लागि शत्रु पक्षलाई हामीले दमन गरिरहनुपर्छ, नियन्त्रणमा राख्नुपर्छ, काबुमा राख्नुपर्छ, पेल्नुपर्छ, सत्ता पक्षकोले पेल्नुपर्छ। किनकि उनीहरूले यसलाई हराउनको लागि, अर्को चुनावमा यसलाई हराउनको लागि यसको कमजोरीहरू मात्रै खोजेको हुन्छ, कमजोरी मात्रै खोतलेको हुन्छ र उसले जे राम्रो काम गरे पनि त्यो भन्दैन, सानो एउटा कमजोरी गर्यो भने त्यो भन्छ वा राम्रो कामलाई पनि कमजोर बनाइदिन्छ। अथवा प्रतिपक्षको कुरा सुन्यो भने, जसले मतदान दिएर सत्तापक्षलाई देशको सत्ताको जिम्मा दिएको छ, यदि प्रतिपक्षको आवाज सुन्यो र त्यो पत्यायो भने त्यो पत्याउनु नै भएन, त्यो मूर्खता हो। किनकि उसले ठिक उल्टो गर्छ, उल्टो भन्छ, उसले जे गरेको त्यसको विरोध मात्रै गर्छ, त्यो गलत हो मात्रै भन्छ, त्यो उसको धर्म हो। अतः अहिले सत्तापक्षले जे गरिरहेको छ यसलाई हामीले वा अहिले जो समय सीमा दिएको छ, पहिलाको राजनीति छोडिदिउँ। पहिलाको राजनीति संसदमा दलहरूले लुछाचुँड गरेर एकअर्कोसँग मिलेर जो जे जे गरिरहेका थिए त्यहाँ जे भयो भयो। अब त हामीले चुनावद्वारा 5 वर्षको लागि स्थापित वा स्थायी सरकार बनाउनको लागि जो मत दिएका हौँ यसको संरक्षण गर्नु पर्यो। किनकि विरोधी दल वा प्रतिपक्षी दललाई पुरै पेलेर, पुरै नियन्त्रण गरेर, उनीहरूलाई जुन रूपमा हुन्छ उनीहरूको कुरै नसुनेर हामीले सत्ता पक्षलाई मात्रै 5 वर्ष हेर्ने हो। उनीहरूले के गर्छन्, राम्रो गर्छन् कि जेसुकै 5 वर्ष उनीहरूले जेसुकै गरून् त्यो छोडिदिनुपर्छ। अनि 5 वर्ष पुग्नुभन्दा अगाडि 6 महिना अगाडि त समयको छँदैछ नि, त्यसपछि उनीहरूलाई हटाउन र अर्को जो राम्रो उदाइरहेको छ, उदाएर आउँछ, जसले राम्रो यो 5 वर्षमा राम्रो गरेको छ, जसले विरोध मात्रै गरेको छ उसलाई त हेरिने छैन, जसले राम्रो गरिरहेको छ उसलाई फेरि चुनेर सत्तामा पठाउने हो। अतः अहिले चाहिँ जो विपक्षी दल छ उनीहरूको कुरा सुन्ने नै होइन। उनीहरू त सत्ता पक्षलाई सफल बन्नै दिँदैनन्, उनीहरूलाई फेल बनाउनु नै छ, उनीहरूको धर्म हो त्यो। अथवा उनीहरूले जो आक्रमण गरिरहन्छन् संसदमा, विपक्षले यसलाई सत्तापक्षले पनि दमन गर्नुपर्छ र आम नागरिक जनताले जसले मत दिएर अहिलेको सरकार बनाएको हो उसलाई संरक्षण गर्नुपर्छ, उसको राम्रो कामको संरक्षण गर्नुपर्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो सबै मानिसले जान्नै पर्ने कुरा के हो भने सामाजिक राजनीतिक यो भिडको चेतनालाई जगाउनको लागि एउटा महायुद्ध वा ठुलो दुर्घटना वा एउटा ठुलो विस्फोटको आघात जब उसलाई पर्छ तब ऊ थोरै केही यसप्रति जागृत हुन खोज्छ वा चासो राख्छ। नत्र योभन्दा ठिकठाक छ, सामान्य नै छ, ठिकठाक व्यवस्थापन गरिएको छ, शान्ति जो हामी भन्छौँ राजनैतिक रूपले जो त्यो व्यवस्था गरिएको छ यसमा सबै मानिस अचेत हुन्छन्, चलिरहेको छ भन्छन्, यसतर्फ वा राजनीति समाजतर्फ ध्यान दिँदैनन्, जीवनको गुजारातर्फ मात्रै जान्छन्। तर राजनीतिक रूपले सामाजिक रूपले एउटा ठुलो दुर्घटना, एउटा युद्ध, एउटा विस्फोट जस्तो अस्ति जेनजी आन्दोलन भयो, त्यस यता साधारण मानिसमा पनि राजनीति भनेको के हो, संसद भनेको के हो, अलिकति सुन्ने, अलिकति बुझ्न खोज्ने यस्तो चेतना बढेको देख्छौँ। जसरी माओवादी जनयुद्धपछि अलिकति धेरै जनचेतना जो बनिरहेको छ, त्यस्तै जस्तो यो दुर्घटना, यो जेनजी आन्दोलनको दुर्घटनापछि पनि अझ त्यो साधारण मानिसको जनचेतना अलिकति जागे जस्तो हामी पाउँछौँ। र यो यही नै हो, किनकि युद्ध अनिवार्य छ। राजनीतिक चेतनाको लागि राजनीतिमा युद्ध अनिवार्य छ, हुनैपर्छ, भएन भने मानिस वा साधारण मानिसलाई केवल राजनीतिले संस्कारित गर्छ वा शासक र शासितको सीमा रहिरहन्छ। यहाँ त राज्यको नै हल गर्नु छ, राज्य नै के हो भन्नु छ। हामीले त साम्यवाद वा वैदिक साम्यवाद वा कम्युनिस्टको साम्यवाद, जहाँ राज्य नै छैन, कानुन नै छैन, नियम नै छैन, त्यहाँ केवल मानवताले मात्रै संस्कारित गर्ने कुरा कल्पना गर्छौँ भने, राज्य एक समस्या हो भन्छौँ भने, अब यही राज्यभित्र पनि के हो भन्ने मानिसलाई जगाउनको लागि पनि ठुल्ठुला दुर्घटनाहरू आवश्यक पर्छ। त्यस्तै जस्तो जेनजी आन्दोलनले यो जुन दुर्घटना दियो, त्यसपछि जो जनचेतना बनेको छ त्यो उपलब्धि हो। त्यहाँ जे जे गुमायौँ त्यो हेर्ने होइन, यसले मानिसको चेतनालाई कुन रूपमा जागृत गर्छ भन्ने कुरा हेर्ने हो, त्यो महत्त्वपूर्ण हुन्छ। यसरी नै त्यो दुर्घटनापछि साधारण मानिसले, अहिले त सामाजिक सञ्जालको पनि युग छ, यस हिसाबले अब राजनीतिक चेतना अलिकति उच्च बनाउन सहज हुन्छ। अथवा अहिले संसदलाई मानिसले ठिकसँग हेरिरहेको, सबैले संसदको त कुरा नै सेयर गरिरहेको, यो देख्दा खुसी लाग्छ कि मानिस राजनीतिक चेतनामा केही न केही माथि उठिरहेको छ भन्ने त्यो हुनैपर्छ। जबसम्म हामीले राजनीति के हो भनेर जान्दैनौँ तबसम्म राजनीतिक दर्शन वा राजनीतिको साम्यवादसम्म जानै सक्दैनौँ। राजनीतिको पनि समाधान छ, राज्यको पनि समाधान हुनुपर्छ। राज्य एउटा समस्या हो। आदिम कालमा जङ्गलबाट जमिनमा आएको पशु मानव व्यवस्थित हुनको लागि जमिनमा यो राज्य आवश्यक परेको हो। अब मानिसदेखि ईश्वरसम्मको विकास वा हामीले त ईश्वर मानव वा मानवताले सञ्चालन गर्न सक्ने यो कानुन नै किन चाहियो र, मानवता छ भने यो कानुन किन चाहियो र भन्नेसम्म हामी कल्पना गर्न सक्छौँ नि। अब मानिस हो त, यति विज्ञता राख्छ त, ऊभित्र आत्मा छ त भने त्यो कानुनको त्यो कागजमा किन बाँधिनु पर्यो र भनेपछि यो सीमा किन चाहियो र, यो पृथ्वी यो मानवता छँदैछ भने त्यो सीमा म यो राज्य त्यो राज्य, म यो देशको यो त त्यो देशको भन्ने किन चाहियो र, त्यो विराट सोचतर्फ उन्मुख हुनको लागि वा राजनीतिको हलतर्फ उन्मुख हुनको लागि पहिला राजनीति नै के हो भन्ने जिज्ञासातर्फ गएको देख्दा हामीलाई खुसी लाग्छ। अब किनकि हामीले त्यो राजनीतिको समाधान वा राज्यको नै समाधान, यो सबैको समाधान के हो? मानवको चेतना वा मानवता वा मानिसदेखि ईश्वरसम्मको विकास। त्यो साम्यवाद आउनको लागि त्यो सम्यक मानव, त्यो बुद्ध मानव, बुद्धले भनेको सम्यकता जो जे हो त्यही सम्यक मानव जो बन्छ त्यसपछि राज्य रहँदैन। बुद्धको लागि कुनै पनि राज्य आवश्यक पर्दैन। वा उनीभित्र जो बुद्धत्व छ, जो ज्ञान छ, वा मानिसदेखि ईश्वरसम्मको विकास सबै मानिस हुन सक्छ नि, सबै मानिस बुद्ध बन्न सक्छ नि, त्यो बनिसकेपछि अनि राज्यको सीमा, नियम, कानुन यो केही पनि चाहिँदैन भन्ने हो। पहिला हामी जीवनको विकास भनेको मानिसदेखि ईश्वरसम्मको विकास हो। यो चेतन विकास भएपछि बल्ल यो राजनीतिको हल हुन्छ, राज्यको हल हुन्छ। यसपछि वैदिक साम्यवाद, साम्यवाद जे चाहेको त्यो आफै स्वतः उपलब्ध हुन्छ, मानिस आफै स्वतः त्यसमा सैर गर्छ भन्ने हो। त्यो ल्याउने कुरा होइन। मानिस त्यो सामयिक मानिस वा बुद्ध पुरुष वा ईश्वर मानव बनिसकेपछि स्वतः त्यो समाजमा आइसकेको हुन्छ